जङ्गलतिर ल्यायो, जङ्गलतिर ल्याएर फेरि यहाँ ल्याएर।
हजुर। ल भन्नुहोस् बजे आमा, तपाईँको नाम?
मेरो नाउँ शिर सुब्बा।
शिर सुब्बा गुरुङ।
गुरुङ।
अनि ठेगाना?
गैरीथर।
गैरीथर, सिक्लेस गैरीथर, शिर सुब्बा गुरुङ। उमेर
नाप्या।
90 वर्ष। अनि हाम्रो त वर्ग हुन्छ नि है गुरुङको, के वर्ग रे?
मुसुवा।
मुसा वर्ग, मुसा वर्ग निमुलो। अनि यो के कोर्नु भएको, यो के निकाल्नु भएको?
निमिलो। भाङ्ग्रा गर्ने क्या,
ए भाङ्रा बनाउने धागा निकाल्दै हुनुहुन्छ होइन?
धागा निकालेर चार्कामा गेट।
यो त के अल्लो सिस्नुको धागो हो यो।
सिन्नुको धागो,
यो सिस्नुको धागो कस्तो हुन्छ रे? सिस्नुको रुख
सिन्नुको
वनमा जानुपर्छ
बनायो, लेबमा जानुपर्छ।
लेकमा। यो हाम्रो तल हुने पोल्ने सिस्नु होइन कि अलिकति अर्कै हुन्छ होइन?
बाबु अर्कै हुन्छ। फेरि त्यो ल्याएर त्यो खरानीमा मोलेर पकाउँछ क्या, फेरि पकाएर ठटाउँछ, फेरि त्यहाँ खोलामा लान्छ, त्यहाँ धुन्छ, फेरि उहाँ कुट्छ।
हजुर। हजुर, धुन्छ। हजुर, फेरि कुट्छ मजाले, कुटेर धुजा बनाउँछ।
फेरि त्यो ल्यायो, घरमा ल्यायो, फेरि त्यो चामलको ढुटो क्या, ढुटा त्योसँग मोल्छ, फेरि कुटेर यस्तो हुन्छ क्या।
हजुर हजुर। ए त्यो चामलको ढुटोसँग कुटेको हुनाले रङ चाहिँ अलिकति खैरो खैरो हुने होइन?
त्यो चामलको ढुटो नमोलेसम्म त यसो हुन्न क्या।
ए
ए गाह्रो छैन।
धेरै पटकको काम गर्नुपर्ने रहेछ।
आजभोलि अब गर्ने मान्छेहरूले पैसासम्म छैन। यो र बुझ्नु भाङ्रामा 6000 गर्छ भन्छ,
हजुर
त्यो खसराहरू यो 1000 3 4 400 500 गर्छ।
हजुर।
त्यो बुझ्नु त 6000 गर्छ अरे।
ए
हामी त आँखा बुझ्न बुझ्दैन के अरे, त्यो बुझ्ने सक्ने।
सुनेको कुरो भनेको नि। ल ल, मेरो नाम चाहिँ मिम काजी गुरुङ, म बिरालो वर्ग, म पनि 62 वर्ष पुगेँ। अनि पुरानो गाउँ चाहिँ कालाबाङ घरेटी, अहिले पोखरा बस्छु है।
ल
अर्कोचोटि आयो भने फेरि आउँछु है।
ल ल।
अहिले जान पाउँछ म? ओके।
अझै छ नि।